कुरा सुनिनस्? कुन नाठोको नासो हुर्काउँदैछस् तेरो पेटमा? खुरुक्क भन्। हेर्नुस्, यसको पेटमा छ प्रमाण। बिहे चाहिँ मेरो छोराले गर्ने अनि स्वागत चाहिँ तपाईँको छोराले मनाउने। वाह, क्या गजब छ।
तैँले मेरो नाक काटेर छातीमा लात हानेर गए पनि मलाई तेरो माया उस्तै लाग्छ अझै पनि।
मलाई पनि शङ्का लाग्न थाल्यो, तिम्रो पेटमा भएको बच्चा मेरो होइन कि भन्ने।
आज आएर तपाईँ पनि यस्तो कुरा गर्नुहुन्छ? आफ्नो श्रीमतीप्रति अलिकति पनि विश्वास छैन तपाईँलाई?
तर बाध्यता र परिस्थितिले गर्दा यस्तै भयो। तपाईँले जुन आरोप मेरो बहिनीमाथि लगाउँदै हुनुहुन्छ त्यसको प्रमाण खोज्न आएको हुँ। भन्नुहोस्, तपाईँसँग के प्रमाण छ? म यहाँ आउन त मिल्दैन थियो, तर बाध्यता र परिस्थितिले गर्दा यस्तै भयो। तपाईँले जुन आरोप मेरो बहिनीमाथि लगाउँदै हुनुहुन्छ त्यसको प्रमाण खोज्न आएको हुँ। भन्नुहोस्, तपाईँसँग के प्रमाण छ?
यदि आफ्नो बहिनीको माया नै लागेको भए अस्पताल लगेर चेक गराए भइगयो नि। दुधको दुध पानीको पानी छुटिहाल्छ नि। किन मसित झगडा गर्नु पर्यो?
म यहाँ झगडा गर्न आएको होइन र झगडा गर्न पनि छैन, तर अर्काको चेलीबेटीलाई बुहारी बनाएर भित्राएर दबाब दिई मार्ने राक्षसहरू बस्ने घर हो यो। र मेरी बहिनी पनि आँखा फुटेर यही घरमा आइपुगेकी छे। तपाईँको छोराले बिहे गरेको महिनौ दिनपछि मेरी बहिनी गर्भवती भएकी छिन्, अनि तपाईँ चाहिँ अर्काको नासो हो भन्दै हिँड्नुहुन्छ अरे। ल भन्नुहोस्, मेरी बहिनीले कसको गर्भ बोकिन्? यदि तपाईँले प्रमाण दिनुभयो भने मेरी बहिनीलाई तपाईँहरूकै अगाडि जिउँदै जलाएर मारिदिन्छु, र यदि प्रमाण झुटो निस्क्यो भने तपाईँहरूलाई पनि त्यसै छोड्नेवाला छैन, याद राख्नुहोस्।
तपाईँलाई प्रमाण चाहियो होइन? जुन दिन राति राधालाई यो घरबाट अपहरण गरियो कसले थाहा छ? सानो काजीले रहेछ, सानो काजीले रहेछ। पछि राधा भागेर आएपछि हामीले सोध्यौँ, तर त्यसले कुरा लुकाई। पछि वाक वाक गर्न थालेपछि हामीले सोधी खोजी गर्दा सानो काजीले अपहरण गरेको रहेछ। सँगै सुतेको फोटो समेत हेरेका छौँ हामीले। अरू केही प्रमाण चाहियो?
भनेपछि अब सानो काजीको गर्दन छिनाउनै पर्ने भयो। ठिक छ।
खुब मसित जरी खोल्न आउँदो रहेछ।
के भयो बुवा आज? निकै तनावमा देख्छु त।
अझ के भयो भन्दो रहेछ? साले पाजी, काजीको छोरा भएर तँलाई यस्तो घिनलाग्दो काम गर्न अलिकति पनि लाज लागेन?
होइन ए बुढा, भएको एउटा छोरालाई पनि यसरी कुट्न लाज लाग्दैन?
चुप लाग तिमी गजेली, यसको आज म दुई चार कन नगरेर छोड्दिनँ।
छोरालाई कुट्ने काम नगर्नुहोस् काजी। 9-9 महिना मैले पेटमा बोकेर जन्माएकी हुँ।
शरीरको आधा रगत यसको ज्यानमा गएको छ। तपाईँले छोरालाई जति कुट्नुहुन्छ नि त्यसको 10 गुणा बेसी मलाई दुख्छ, मलाई। बुझ्नुभयो?
धेरै फुर्ती नलगाए हुन्छ। छेपारो जस्तो बच्चा जन्माएर छोडेर जानेले नौटङ्की गर्दो रहेछ।
मलाई बोल्न बाध्य नबनाउनुहोस् काजी, फेरि छोराको अगाडि बाउको बेइज्जत होला। मैले सहेर मात्रै बसेकी छु। म सुत्केरी हुँदा तपाईँको व्यवहारले सीमा नागेको थियो, अनि आफ्नो ज्यान जोगाउनलाई म माइत गएर बसेकी हुँ। सुत्केरीलाई खाना पकाउने मान्छे राखेर त्यही मान्छेसँग बिस्तारामा रोमान्स गर्ने, सुत्केरी नारीमाथि यातना दिने, पिट्ने यस्ता लोग्नेसँग बस्नुभन्दा नबस्नु नै जाति थियो। बुझ्नुभयो?
मेरो कारणले गर्दा हजुरहरूले पुरानो कुरा निकालेर फेरि झगडा नगरिस्यो बुवा हजुर। मैले गल्ती नै गरेको छैन, तिनीहरूले त्यत्तिकै आरोप लगाएका हुन्। म काजीको छोरा हुँ, अनि मैले त्यस्ता झारपातलाई त्यस्तो गर्छु होला त? अनि हजुर त बुझ्ने मान्छे भइसिन्छ, छोडिदिन्छु अब झगडा गर्नलाई।
रामेको बहिनीलाई तैँले बिहे गरिस्, ब्याउने बनाइस्, तर आरोप र पिटाइ मैले खेप्नु पर्यो। अब म कसैलाई बाँकी राख्दिनँ। तेरो स्वास्नीलाई गएर सोध, म कहिले गएर घोडा चढेँ।
त्यसो भए तैँले राधा भाउजूलाई किन अपहरण गरिस् अनि त्यस्तो फोटो किन पठाइस्? सबैभन्दा ठुलो शङ्का त्यहीँबाट बनेको छ।
पिङ खेल्नका लागि सबैभन्दा पहिला घर काटेर डोरी बाट्नुपर्छ, अनि बल्ल पिङ खेलिन्छ।
मैले तिमीहरूसँग पङ्गा लिनका लागि मेन खम्बा राधालाई देखेँ अनि मैले अपहरण गरेको। तैँले मलाई पछाडिबाट दाउराले हानेको र राधाले बुवा हजुरलाई औँला उठाएर कुरा गरेको मैले सहन सकिनँ अनि राधालाई उठाएँ। मैले फोटो पठाउनुको कारण धीरजलाई पागल बनाउनु थियो, तर तिमीहरूसँग पङ्गा लिन पाइनँ, किनकि राधाले हामीलाई उल्टै पिटेर भाग्यो।
अब भन, तिमीहरूले मलाई किन आरोप लगायो? बुवा हजुरले मलाई नराम्रोसँग पिट्नुभयो।
तँलाई हामीसँग पङ्गा लिनु थियो भने नारीलाई किन प्रयोग गरिस्? यति बेला राधा र म सबैको नजरबाट गिरेको छौँ। एउटी नारीलाई अपहरण गरेर हामीसँग पङ्गा लिन खोज्छस् त नामर्द होस् नामर्द, बुझिस्?
मैले चाहेको भए तेरो श्रीमतीलाई जे पनि गर्न सक्थेँ, किनकि मसँग केटाहरू पनि थियो, तर गुलाई चलाएर गनाउनु थिएन मलाई। म एउटा खानदानी परिवारमा हुर्केको छोरा हुँ। मैले चाहे भने पैसाले जवानी किनेर मोज गर्न सक्छु, तर तिमीहरू जस्तो गरिबीले हामीलाई गन्न छाडेपछि केही कदम चाल्न मात्र खोजेको हो। अबदेखि तेरो श्रीमतीलाई सम्झा, हाजी खानदानसँग कसरी बोल्नुपर्छ भनेर, नत्र जे पनि हुन सक्छ।
यसले कहाँको केटाहरूको सङ्गत गरेको छ कोनि, निकै ठुलो कुरा गरेको छ। काजीको काख रित्ताइदिनुपर्छ कि क्या हो दाइ?
पालो सबैको आउँछ कुमार, तातो रिस गर्नु हुँदैन। बरु कसरी हुन्छ आमालाई सम्झा। राधाको पेटमा भएको बच्चा मेरै हो, मलाई राम्रोसँग थाहा छ।
तपाईँ आमाको चिन्ता नगर्नुहोस् दाइ, हामी सबै तपाईँको साथमा छौँ। जाउँ।
गाउँमा आएर मैले ठुलो गल्ती गरेछु। उतै सहरमा बसेकी भएदेखि धीरजसँग भेट पनि हुँदैन थियो, दाईसँग नराम्रो पनि हुँदैन थियो। म अभागी टुहुरीको खप्परमा माया र खुसी हुन लेखेकै रहेन रहेछ। अनि कहाँबाट हुन्थ्यो?
नभन्नु भाउजू, हामी नारी हो, जति नै संस्कारी भए पनि एउटा न एउटा खोट लगाएकै हुन्छ। अरूले माया नगरेर के भयो त भाउजू, हामी छौँ त तपाईँलाई माया गर्ने।
हो भाउजू, आमाले त्यस्तो भन्नुभयो भनेर पिर नमान्नु, हामी छौँ नि तपाईँको साथमा। गाई गोरु बुढो भयो भने भिर खोज्छ रे, मान्छे बुढो भयो भने निउ खोज्छ रे भन्छन्। हाम्रो आमालाई पनि त्यस्तै भएको।
आमाले मात्रै होइन, आज त धीरजले पनि मलाई नराम्रो वचन लगाउनु भयो। दाइले पनि भेट्न बोलाएर बिर्सिन नसक्ने गरी भन्नुभयो, मेरो पेटमा गर्भ आउनुमा यो बच्चाको के दोष? यो त भगवानले दिएको वरदान हो, किन कसैले पनि बुझ्दैन? यो बच्चा धीरजकै हो भन्दा पनि मेरो कुरा कसैले पनि विश्वास गरेन। अब म मर्दिन्छु अनि सबैलाई आनन्द हुन्छ।
तपाईँ मर्नुभन्दा पहिला हामीलाई मारिदिनुहोस्, अनि तपाईँ जे गर्नु मन लाग्छ गर्नुहोस्, नत्र भने यो मर्ने कुरा नगर्नुहोस् भाउजू। हामीले तपाईँबाट धेरै ज्ञान सिकिसकेको छौँ, अब त हामी तपाईँ बिना एक पल पनि बाँच्न नसक्ने भइसक्यौँ।
हो भाउजू, हामीलाई जन्म दिने आमा भन्दा पनि तपाईँ प्यारो लाग्न थालेको छ। तपाईँलाई एकछिन देखेनौँ भने के नभएको के हराएको जस्तो महसुस हुन्छ। भाउजू, बरु धीरज दाईलाई पनि हामी सम्झाउँछौँ, तर मर्ने कुरा नगर्नुहोस्।
मलाई थाहा छ धीरज एकदम सोझो हुनुहुन्छ। सोझो मान्छेको मन बाङ्गियो भने एकदमै गाह्रो हुन्छ। धीरजको मन बाङ्गिसकेको छ, अब हामीले उसलाई चाहेर पनि सम्झाउन सक्दैनौँ।
तपाईँ हेरिबस्नुहोस् भाउजू, हामी धीरज दाईलाई पहिलाको जस्तै बनाएर देखाउँछौँ। बरु हिँड्नुहोस् घर जाउँ। जाउँ भाउजू।
म यहीँ बस्छु, तिमीहरू जाऊ।
जाउँ न भाउजू, यसरी यहाँ बसेर हुँदैन।
हिँड्नुहोस् न।
म यो गाउँमा नआउँदा धीरज खुसी नै हुनुहुन्थ्यो। मसँग बिहे नगर्दा गाउँ समाजको राम्रै हुनुहुन्थ्यो। मै अभागीले गर्दा आज गाउँ समाजमा धीरजको पनि बदनाम भएको छ। धीरजले पीडा खप्नुभन्दा बरु म आफै खपिदिन्छु। मेरो पेटको बच्चा धीरजको होइन भनिदिन्छु अनि मलाई घरबाट निकाल्नुहुन्छ। म जहाँ गए पनि धीरज त यही गाउँमा खुसीले बस्नुहुन्छ नि। म टुहुरीलाई किन चाहियो खुसी? पीडामै रमाउन कोसिस गर्नेछु। अब अन्तिम उपाय भनेको धीरजको बच्चा होइन भनिदिन्छु। मलाई माफ गरिदिनुहोस् धीरज, तपाईँकै बच्चा भए पनि अब मैले कुरा बदल्नै पर्ने भयो, त्यो पनि तपाईँकै खुसीको लागि।
हेर्नुहोस् आमा, तपाईँ जेसुकै भन्नुहोस्, राधाको पेटमा भएको बच्चा मेरो हो। बरु घर निस्केर जा भन्नुहोस्, म फेरि त्यही जङ्गलमा गएर बस्न तयार छु, तर नभएको आरोप नलगाउनुहोस्।
मैले तँलाई घरबाट निस्केर जा भनेकी होइन र मलाई कसैको नराम्रो हुने चाहना पनि होइन। यसको पेटमा भएको गर्भ तेरो होइन, तेरो होइन, एक होइन, दुई होइन, तीन होइन।
मेरो विश्वास लाग्दैन भने यसलाई अस्पताल लगेर चेक गर, लागेको खर्च म दिम्ला।
आमा, हामी दुवैजनालाई थाहा छ त मेरो पेटमा भएको बच्चा धीरजकै हो भनेर। तपाईँ किन कुरै नबुझिकन बोल्नुहुन्छ? कसको कुरा सुन्नुहुन्छ हजुरले?
ए, मैले अरूको कुरा सुने भने चाहिँ तेरो पेटको गर्भ अरूको हुन्छ? कुरा त आफै फुस्काउन लागेकी छेस् त।
तपाईँ एकहोरो नहुनु आमा, बेसहारा हुनु पर्ला। बुढेसकाल लागेको बेला के को न्यु खोजिरहनु भएको हो र?
ए, मैले राम्रो कुरा गर्दा चाहिँ म बेसारा हुन्छु? लु बना त मलाई बेसारा कसरी बनाउँदो रहेछस्? तेरी भाउजूले कसको पाप बोकेको छ पेटमा तैँले बुझेको छस्?
अनि तपाईँलाई थाहा रहेछ त अरूकै पाप बोक्नु भएको हो भनेर। ल नामै लिएर भन्नुहोस् त कसको पाप बोक्नु भएको हो? अनि हामी तपाईँकै पछि लिएर बोल्नेछौँ। ल भनिहाल्नुहोस् त।
त्यो त अस्पतालमा गएर डिएनए चेक गरेपछि थाहा हुन्छ कसको बच्चा हो भनेर। मैले भनेर हुन्छ?
उहाँहरूले हाम्रै हो भन्नु भएको छ त, अनि तपाईँले चाहिँ के को डिएनए टेस्ट? हजुरआमा बन्न लाग्दा खुसी हुनुपर्ने होइन र? होइन, तपाईँको कस्तो सोच हो?
यसले दुनियाँको पाप बोकेर बच्चा जन्माउने अनि म हजुरआमा भएँ भनेर खुसी हुनुपर्ने? थुक्क तिमीहरूको जिन्दगी। हेर राधा, तेरो पेटमा भएको पाप तैँले फाल्नुपर्छ, नत्र गाउँ समाज जम्मा पारेर यो गाउँबाट निकाल्छु। दिमागमा राखिराख।
दाई, आमाको कुरा सुनेर भाउजूलाई हेला गर्ने काम नगर्नुहोस् है, भनिदिएको छु। भाउजू रोएर मर्न लाग्नु भएको छ, यस्तो बेलामा त माया पो दिनुपर्छ त।
त्यही त भनेको, अर्काको छोरी चेली ल्याएर मात्रै हुन्छ, आफ्नो कर्तव्य पनि निभाउनुपर्छ। आमाको कुरा सुनेर मन बङ्ग्याउने होइन है दाई, भनिदिएको छु।
म कसको चाहिँ कुरा सुन्नु, पागल हुन लागिसके। अब बिख पिएर मरिदिन्छु अनि आनन्द हुन्छ।
पेटमा भएको रगतको डल्लोको के दोष छ र दाइ यस्तो कुरा गर्नुभएको? हामी छौँ त साथमा, पिर नगर्नु न।
हेर्नु सानो काजी, तपाईँले मैले भनेको कुरा मान्नुभयो भने कानको सुन फुकालेर बेचेर भए पनि तपाईँले भने जति पैसा दिन्छु, तर जित मेरै हुनु पर्यो।
भन्नु न रानी पुतली काकी, मैले के मान्नुपर्ने हो? पैसा आउँछ भने त मानिहाल्छु नि।
त्यो राधाको पेटमा भएको बच्चा मेरो हो भन्नु पर्यो, मेरो हो भन्नु पर्यो। यदि यो कुरा मान्नुभयो भने बाइक किन्ने पैसा म दिन्छु, मान्नुहुन्छ?
जति नै धनी भए पनि पैसाको मुख कालो हुन्छ अरे। फेरि मेरो नाम पनि जोडिसकेको छ अनि बुवा हजुरले पनि मलाई नराम्रोसँग पिट्नु भएको छ। यदि पैसा आउँछ भने म त्यति मान्न तयार छु, तर श्रीमती बनाएर चाहिँ लान सक्दिनँ, बरु राधालाई मारिदिन्छु।
तपाईँले श्रीमती बनाएर लग्नु पर्दैन, त्यसले पेटको बच्चा फाल्नुपर्छ र मार्नु पनि हुँदैन। त्यसलाई मार्यो भने त खेल खतम भइहाल्छ नि। मैले कुरा निकालिसकेको छु, त्यसको पेटमा भएको बच्चा धीराजको होइन भनेर। अब तपाईँले मेरो हो मात्रै भनिदिनु भयो भने सबै मेरो पक्षमा हुन्छन्, अनि त्यसले पेटको बच्चा फाल्न बाध्य हुनुपर्छ।
तपाईँ कानको सुन बेचेर पैसा ठिक पार्नुहोस्, म त्यति भनिदिइहाल्छु। यस्तो कुरा धेरै गर्नु हुँदैन, अरूले सुन्छ। अहिले म गएँ।
तिमीहरू सबैजना मिलेर मलाई नराम्रो बनाउन खोजेका होइनौ? अब थाहा पाउँछौ यो काली माताको कहानी, यो काली माताको कहानी।
राधा, यस्तो बेला धेरै काम गर्नु हुँदैन के?
बच्चालाई असर पर्छ, तिमीलाई यस्तो कुरा थाहै छैन।
मेरो पेटको बच्चालाई असर गरोस् कि फाइदा गरोस्, तपाईँलाई के को मतलब सानो काजी? धेरै यहाँ जिस्काउन नआउनुहोस् है, मैले भनिदिएको छु।
हाम्रो बच्चाले पेटमा कतिको लाती हान्छ, खोइ पेट देखाउ त।
सानो काजी, अहिले तपाईँले मलाई जसरी हेप्नु भएको छ नि, पछि मेरो छोराले पनि त्यसै गरी तपाईँको मुखमा लात्तीले हान्नेछ।
छोराले बाउलाई कहिले पनि लाती हान्दैन, किन यस्तो भने कि?
कस्तो बाउको कुरा गर्नुभएको तपाईँले? तपाईँ मेरो श्रीमान हो र मेरो बच्चाको तपाईँ बाउ हुनलाई? मेरो बच्चाको बाउ धीरज हो भन्ने कुरा थाहा छैन तपाईँलाई?
कुरा बनाउन पनि कति जाने कि। बाउ धीरज भए पनि दुःख गर्ने त मै त हो नि। के तिमीले बिर्स्यौ ती दिनका पलहरू?
सानो काजी, तपाईँ यहाँबाट गइहाल्नुहोस् त, खुरुक्क गइहाल्नुहोस् त। मसँग यहाँ फाल्तु कुरा गरेर बस्ने होइन, फेरि ढुङ्गा टिपेर तपाईँको टाउकोमै हान्नु नपरोस्।
यो मरीको रिस पनि कडा छ। ल अहिले म गएँ।
सोच देखेर खुब हेप्दो रहेछ, कुन दिन खुर्पाले ठुङ्गेर मारिराखिदिन्छ नि बल्ल थाहा पाउँछ।
के हो बाउ बन्न लागेको मान्छे तनाव लिएर चुरोट तान्दैछस्? के हो छोरा पाल्न नसक्ने भइसिस क्या हो?
छोरा जन्मिन्छ कि छोरी जन्मिन्छ कि तैँले देखेको छस्? अनि सबै बाउ छोरा जन्मिँदैमा खुसी हुन्छन् भन्ने पनि होइन, दुखी पनि हुन्छन्।
चिन्ता नगर के धीरज, छोरा नै जन्मिन्छ अनि राजेश हमाल जस्तै ह्यान्डसम जन्मिन्छ। बधाई छ तँलाई बाउ बन्दै गरेकोमा।
तेरो बधाई तैसँग राख, तेरी आमा मरेको दिन बधाई दिन काम लाग्छ।
साला मेरो मुवा हजुरलाई जे पाइ त्यही भन्छस्, तेरो कालाको छ हो।
ए मलाई चाहिँ जे पनि भन्न हुने अनि तँलाई चाहिँ केही भन्न नहुने? तँ चाहिँ कहाँको राजा होस् र?
म यही गाउँको राजा हो, तँ जस्तो भिखारी सोचिस् क्या हो?
अब को राजा को रानी त बिस्तारै थाहा हुन्छ। मैले केही कुराहरू पत्ता लगाइसकेको छु। दरिलो प्रमाण भेट्न बित्तिकै तेरो गर्दनमा खुकुरी बज्रेन भने मलाई थुक्क भन्लास्, मलाई थुक्क भन्लास्।
तैँले जति नै प्रमाण भेटे पनि केही उखाड्न सक्दैनस्, बुझिस्? तैँले खोजेको प्रमाण मै हुँ। लु गर, के गर्न सक्छस्?
म सोझो छु भन्दैमा लट्ठी बनाएर टेक्न नखोज सानो काजी। जुन दिन म बाङ्गिन्छु नि त्यो दिन तेरो जिन्दगीको अन्तिम दिन हुनेछ, विचार गर।
तँ स्यालले मेरो रौँ पनि हल्लाउन सक्दैनस्, बुझिस्?
हेर्दै जा सानो काजी, तेरो मरण मेरै हातबाट लेखेको छ। अब मरणको दिन गन्दै जा।
काजी साहब, अब मेरो घर जग्गा जे जे छ हजुर राख्नुहोस्, ऋणमा कटाउनुहोस्। म यो गाउँ छोडेर कतै टाढा जान्छु। मलाई यो गाउँमा बस्न छैन।
तेरो घर जग्गाले मेरो सबै ऋण कटिँदैन रामे। बहाना बनाएर भाग्न खोजेको होला, राम्रो हुँदैन, याद राख।
अनि के गर्नु त काजी साहब, यो गाउँमा बसेर मेरो बेइज्जत मात्रै भइरहेछ। मेरो मात्रै होइन, कसैको इज्जत नै छैन। यो गाउँमा अपराधीहरू मात्रै छन्।
हामीले तेरो कुरा बुझिनौ नि रामे, कसरी इज्जत छैन? काजीको घरमा आएर यस्तो कुरा गर्न लाज लाग्दैन तँलाई?
लाज त लागिरहेछ कजिनी साहब, त्यो पनि तपाईँहरूलाई देखेर। आफ्नो छोरालाई एउटा केटी खोजेर बिहे गरिदिन नसक्ने, दुनियाँका छोरी बुहारीलाई पेट बोकाउँदै हिँड्ने यस्ता पनि काजीका सन्तान हुन्छन्?
मुख सम्हालेर बोल रामे, मेरो छोराले कसको छोरी बुहारीलाई भुँडी बोकायो? तेरो जिब्रो थुतेर फाल्नु पर्यो।
मलाई थर्काउने जिब्रोले तपाईँ आफ्नो छोरालाई थर्काउन सक्नु भएन काजी साहब। अब कुन मुख लिएर हिँड्नुहुन्छ? म त यसै बेइज्जत उसै बेइज्जत। मेरो बहिनीको पेटमा गर्भ आएको छ रे, त्यो पनि तपाईँको छोराको। कि सुन्नु भएको छैन?
रानी पुतलीले भनी भन्दैमा आरोप नलगा रामे। मैले सबै कुरा बुझिसकेकै छु। धीरजकै हो अरे, बोल्नुभन्दा अगाडि 10 चोटि सोचेर बोल्ने गर।
हावा नचली पात हलिँदैन कजिनी साहब। दोष तपाईँको छोरालाई मात्रै दिन्न, मेरी बहिनी भनाउँदीको पनि हो। तर मेरी बहिनी मरे जत्तिकै भइसके, त्यसले जे गरोस् मलाई कुनै मतलब छैन। तर तपाईँहरू त काजी खानदान हुनुहुन्छ, केही सोच्न पर्ने हो नि। म यही बेइज्जत सहन नसकेर यो गाउँ छोड्न लागेको हुँ।
मेरो छोराले कुनै गल्ती गरेको छैन र गर्दैन पनि, सुध्रिसकेको छ। र अर्को कुरा, तँलाई यो गाउँ छोडेर जानु छ भने मेरो पैसाको साउ ब्याज चुक्ता गर पहिला। यदि मेरो पैसा नतिरी भागिस् भने पानी मुनि गए पनि तँलाई छोड्दिन, बुझिराख।
तपाईँको ऋण नतिरी कालै आए पनि मर्दिन काजी साहब, चिन्ता नगर्नुहोस् र यो गाउँ छोडेर पनि जाँदिन।
होइन ए बुढा, उत्पातै हुन लाग्यो त। लु न, यो झमेला मिलाउनु पर्यो।
तिमी चिन्ता नगर कजिनी, के कारणले यस्तो भएको छ म बुझेर अघि बढाउँला।
अब झुट बोल्दा बोल्दै थाकिसके म। आज म सत्य कुरा भन्छु, सबैजनाले सुन्नु होला। मेरो पेटमा भएको बच्चा धीरजको हो।
चोटै चोटले भरिएको कठै कस्तो कर्म, न त बुझ्ने कोही छ यहाँ पीडा अनि मर्म। हेप्छ सधैँ समाजले छिछि दूर दूर भनी, हिँडौ कि झैँ लाग्छ कहिले पागल